दिपक बा एक्लैले थाम्ने छ काका। आज चाहिँ यहाँनिर आइपुग्यो। ल पानी चाहिँ तोड तोडले आउँदैछ है अहिले चाहिँ। Hello guys, welcome back to my channel. So गाउँले जीवनको न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले टाइम 10:30 भइसकेको छ। दिन चाहिँ आज घाम लाग्दैछ अहिले फिलहाल त, तर आकाशहरू चाहिँ अँधेरो अँधेरो हुँदैछ हो। भरे के कसो हुन्छ, पानीहरू पर्नु पनि सक्छ। अनि त्यही हो, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई प्रेस गरेर राखिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरिसकेको छु। के कसो हुन्छ अन्तिमसम्म बनेर हेरिदिनु होला है त। ए यो गुलाबको फुल हेर्नु त, मजाले फुलिरहेछ है, मनै आनन्द बनाउने खालको। थापाले चाहिँ बाख्रालाई घाँस लिएर आइपुग्यो। यो बाख्राहरू चाहिँ अघिदेखि कराएकै छ, भोक लागेर हो कि के हो। कहाँ तल जङ्गलबाट लिएर आएको, साह्रै कराउँछ यो यिनीहरूलाई त। ल ल ल, काम छैन के पनि छैन, हावामा कराएको कराएकै। चुप। आज अलिक शान्ति हुन्छ होला यिनीहरू। अनि यो चिङ्नाको अवस्था चाहिँ आज पनि त्यत्तिकै छ, अलिक जाति हुन्छ होला भने त्यत्तिकै फुक्यो भने पनि ढल्ला जस्तो भइरहेको छ। अरू कता कोही, यो त यहाँ छ एउटा त यहाँनिर हुन्छ। यो बाख्राको मलमा किराहरू खोज्दै खाँदै गरेको हुन्छ। अन्त अहिले नजारा चाहिँ यस्तो छ दिनको। अन्त यहाँ तल चाहिँ मेसिन घुमिरहेको छ, पानीको मेसिन इस्कुसमा लगाइदिएको हो, ज्यादै सुकौरो लागेर। अन्त ऊ तल हाम्रो गहिरो बारीमा चाहिँ दिवसले आगो फुकेर धुवा उडिरहेको छ। ल आज चाहिँ पाइप जोड्ने काम चाहिँ यहाँसम्म आइसकेको छ। ए यहाँ काका दिपक बा, त्यहाँमाथि जितेन काकाहरू भएर गर्दैछ काम चाहिँ। है ल, पाइप कस्ने काम हुँदैछ यहाँ।
साह्रो पर्दो रहेछ हौ।
अन्डा खाने होला अब,
होइन, अन्डा त खाँदै खानुपर्छ, नभए सकिँदैन यो। रेन्ज 12-12 केजीको हुँदो रहेछ।
रेन्ज भाँचे नै फेरि रेकर्ड ब्रेक हुन्छ है।
त्यही त। अब त अलिक यता माथि ल्याउँदा पनि हुन्छ होला है, ल्याउँ त। अँ र त्यता घुमाउँदै गर्छ, यता ल्याए।
त्यो चाहिँ त्यस्तै हो कि? ए आज भनेपछि यो ट्याङ्की नाङ्छ पर पुग्छ होला मचानतिर है।
होइन, यो ट्याङ्कीसम्मको चाहिँ ठिका हो। त्यहाँदेखि अब मालिकले के भन्छ
हो र? ए ट्याङ्कीसम्म मात्रै गर्नु भनेको छ आज?
होइन, भन्नु चाहिँ होइन, अब हामीलाई हाम्रो हिसाब किताब
ए हिसाब किताब चाहिँ
त्यो चाहिँ ठक्कै दिनले के गर्छ
दिन त अन्त आज त पानी आउने सम्भावना छ त है, अँधेरो अँधेरो गाडाङ गुडुङ पनि त्यस्तै।
अलिक म ल्याउँ ल। यो के मिस्टेक भएर
दिपक बा एक्लैले थाम्ने छ काका।
दह्रो छ हो।
त्यो माथि माथि नै अलिक बोलाएर छ हुँदैन सानो। त्यसलाई अलिकति उँभो ल्याएको जस्तो गर्नु त, उँभो उँभो
कति
अझै उँभो।
माथिबाट सार्दा
होइन, हामी सार्दैछौँ नि।
अब अलिकति आफाउनुपर्छ।
यहाँबाट आउँछ नि,
हुन्छ पनि।
ए अँ स्ट्रेट भयो त अब त।
यो माथि लगाइराख्नु, बाँसमाथि लाउँदा हुन्छ।
एकछिन है, अलिकति उँभो हो।
ल
ल त्यो माथि खम्बामा ल्याउँ,
अब पस्ता एकखेप हुन्छ।
माथि चाहिँ
त्यो खम्बा माथि नै ल्याउँ त एकछिन अडाउनुको लागि चाहिँ। खम्बा अलिकति उँभै भएछ नि। हो हो, आफै आफै सिधा ताक्यो नि ऊ, छोडिदिनु त। हो आफै ताक्यो।
अब ताकिहाल्यो।
उँधोबाट यस्तो दिनुपर्ने रहेछ
अँ तलबाट दिनुपर्छ खै
लामो
दिनुपर्छ, नभए त हुँदैन।
जान्छ नि
भिडियो कल आयो अब फ्यामिली ग्रुप होला।
पक्का पनि।
पक्का। कस्तो छ दिन त्यहाँतिर भन्नुको लागि होला।
गायत्री छ, अभिषेक छ, अभिलाष छ, दिवाकर छ, दिलबहादुर छ, बाउ छ।
खै अन्त मालिक साहब चाहिँ?
त्यो मालिकहरू आउँदैछ उकालो, ऊ डाइरेक्ट लाग्यो क्या उकालो।
त्यही त।
होइन, त्यो सकेर यता ट्याङ्कीमा पो हुँदैछ।
अन्त भति
ए घर बिचबाट कुदेछ नि हौ। हो यस सालो त कपा। ए यहाँनिर चाहिँ यस्तो बाइन्ड गरेर लगेछ, नत्र भने चाहिँ हिजो यहाँदेखि यस्तो यो छेउछेउ लाने भन्दै थियो हो। सायदै एलाइनमेन्ट मिलेन होला र यसो गरेको जस्तो छ। के हो पछि यहाँ काम गर्नु त अप्ठ्यारो हुन्छ जस्तो छ हेर्दा चाहिँ। हावा चलेर हुँदैछ, पानी चाहिँ पर्ने रहेछ आज।
होइन मिल्छ होइन, यहाँ अहिले यो झरेर फताङ बुतुङ यही पनि खोलिन्छ। यो खोजेर नभने उपरतिर सुकेको जहाँबाट भए पनि एउटा
उयो माइला भाइ
त्यसमा दिनु
हजुर
एउटा बाँसको केही एउटा काँचो मिलाइदिनु
कोरालै भयो। लु अब भतिस नै छ।
लु तिमीहरूको छ नि त हौ।
ऊ यहाँ परबाट एउटा तानेर ल्याउनु नि अन्त,
लु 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 उयो हौ त्यसो चाहिँ
त्यो उयो मचानमा छ होला, ऊ यहाँ एउटा तानेर ल्याउनु।
हौ त्यस्तो सपोर्टहरू भोलि पर्सि निक्लिजान्छ।
अँ
कति राख्ने खेल्नु आएको टाइमै रहेछ पिलर लगाएर
होइन बलियो बनाइराख्ने किनभने त्यहाँ पिलर पनि त दिनुपर्छ पछि।
पिलर दिनुपर्छ अर्को जग्गा भरे। अब यहाँ काम गर्दा गर्दा बङ्गै लागेर टाउकोमा लाग्यो भने
यहाँको लागि चाहिँ एउटा टिप्रे चाहियो काट्ने बेला भयो
के खै होइन उयो भएन भने पाटो लिउँ न भोलि।
हेर्नु त
अब यो यति आउँछ नि छोडिराख्यो।
छोड्यो होला, तर भोलितिर चाहिँ यसलाई गर्नै पर्छ। कोपी ल्याएर काटेर त्यति गर्नु पऱ्यो।
अहिले यसलाई छोडिराख्यो, त्यहाँबाट त पस्छ होला नि त त्यो।
पस्छ पस्छ, तपाईँ दुलोभित्र पस्छ। खै भति खै मलाई हात छोड्नु त,
जबरजस्ती खाएको नि त्यति भयो त
अझ डाउन पार्नुपर्छ, 2-3 इन्च डाउन पार्नुपर्छ, अनि चाहिँ पस्छ।
होइन, भइहाल्छ।
हो त्यसो भएन।
एउटा एङ्गल लाएर
होइन पर्दैन।
दिन हेर्नु त अँधेरो भइरहेको छ।
परको आएको छ भने अलिकति डाउन गर्दा पस्छ होला नि त। भइहाल्छ त्यो त केही छैन।
लु होइन, यहाँ अलिक साह्रो पऱ्यो होला भनेर एक ठिल्ला भए पनि दुईजना साथीहरूलाई ल्याएको छ।
होइन यो त
फेरि आएपछि चारजना चाहिँ दिपक।
चारजना छौँ नि, ठिकै छ।
होइन, दिपक पऱ्यो भने
ए
ल है दिपकवाले बाँस थाम्छ कि त्यो बाँसले?
तल फुलको फेदबाट दियो भने अझै बलियो।
आँखामा हो कि हो? यो पाइप चाहिँ आज अलिअलि जति सक्दो चाहिँ तानौँ न।
घरमा छुइनँ त हो नि।
ए यो यहाँको तारपलिन यसलाई पट्याउनु पर्छ है, यो त अर्काको पाइप, पछि मलाई जरिमाना तिराउँछ है।
भन्नु हजुर। कोप काट्नु पर्दैन होइन, सुल्किँदैन।
तलै छ। त्यसको लागि डबल
यता तर पनि हल्लुडे के के भन्छ नि उनीहरूले यहाँको।
त्यो असोजमा भ्याउने भन्नुपर्छ त।
साह्रै मजाको भयो।
हो त, उयो त्यसले त हुँदैन नि।
माइजू हुनुहुन्छ नि,
ठिक्कको भयो
अब हेट ल्याउनु गएको
हेट।
फ्रीमा त पाउँदैन त। अनि के भनेको अँ दिनु पर्छ।
भनेपछि यही मसलाहरूले चाहिँ यहाँ पिलर दिनुपर्छ नि त, बलियो बनाउनु पऱ्यो नि त।
बलियो बनाउनु पर्यो, रिस्की हुन्छ नि पछि फेरि।
अहिले चाहिँ यो चाहिँ उयो मात्रै हो, लाइन मात्रै हो
काम चल्ने।
होइन, मतलब लाइन देखाउनु पऱ्यो नि त। यहाँ यस्तो यो जतासुकै लडेको छ है,
सकिन्छ मैले माथिबाट त्यो अर्को पायो।
ल यो पाइप चाहिँ अलिकति त्यो पर दुलो भन्दा चाहिँ उँधो गएको रहेछ हो।
त्यो बाँस मुनिबाट होला, बाँस मुनि भित्र होइन, बाँस मुनिबाट बाँस मुनि त अप्ठ्यारो
अब यसलाई चाहिँ अलिकति माथि तानेर चाहिँ लगाउनु
बाँध्दा हुन्छ। लु
पर्ने रहेछ। आज चाहिँ यहाँनिर आइपुग्यो। पानी पर्यो, सिक्किमदेखि चाहिँ पानी परेर आउनु थाल्यो। अझै काम डिस्टर्ब हुने रहेछ एकछिन।
हुन्छ होमस्टे भनेर चाहिँ हामी सल्लाह गर्दैछौँ हो, चिया खाने टाइममा चाहिँ। अब त्यो फोन गरेर यहाँ ल्याइदिए भन्दा पनि ल्याइदिइहाल्छ मलाई त हो।
यहाँदेखि चाहिँ पाइप जोडेर अब यस्तो। ल पानी चाहिँ तोड तोडले आउँदैछ है अहिले चाहिँ। ए हो,
खिचेको होइन अब।
अन्त यहाँनिर चाहिँ छानाबाट टुक्को पानीले चाहिँ यहाँ आँगन दुलो पारिदिइसक्यो। ए अन्त यहाँनिर चाहिँ सबैजना बसेर खाजा खाँदैछ। ए यहाँनिर पनि यस्तो भइसक्यो पानी चुहेर। ल